दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व प्रेमल खनाल, उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेता साथसाथै पेसागत महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीति, निर्वाचन, पार्टीहरूका महाधिवेशन, एकता लगायत श्रमिकका आजका मूल मुद्दाहरू यहाँहरूमा हाम्रो प्रस्तुत गर्ने जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो सुरुमा यो 3-3.5 महिनाको यो चाहिँ हैन घटनाक्रमहरू देखिएका छन्, त्यसमाथि यहाँको टिप्पणी के हुन्छ? यो सुरुमा एक लाइन छोटोमा कसरी सुरु भयो हैन, अब यो पछाडि चाहिँ निर्वाचनसम्म कसरी जाला, यहाँले बुझेको कुरा के हो?
होइन, खास गरिकन अब यो 3 महिनाको कुरा गरौँ, जेनजी युवा विद्यार्थीहरूको जुन एउटा आन्दोलन भयो होइन, भदौ 23 गते, र अब 23 गते सरकारले अलि बढी दमन गर्यो।
हजुर
दमन गरेपछि भोलिपल्ट त्यसको चाहिँ मतलब चाहिँ प्रतिक्रिया स्वरूप चाहिँ अझ बढी सडकमा आउने भयो र त्यो 24 गते चाहिँ अलिकति अब घुसपेट गरेर विध्वंसात्मक गतिविधिहरू भए। सारमा त्यो अब जेनजी आन्दोलन, युवाहरूको जुन आन्दोलन हो, त्यो आन्दोलनको मतलब पृष्ठभूमि जग भनेको यो अब यसलाई सैद्धान्तिक वैचारिक हिसाबले भन्नुहुन्छ भने पुँजीवादी आर्थिक सङ्कटकै कुराहरू हो होइन। मतलब चाहिँ अब गरिबी छ, बेरोजगारी छ, व्यापक आय असन्तुलनको अवस्था छ होइन, अब व्यापारीकरण छ शिक्षाको, स्वास्थ्यको निजीकरण छ होइन, अब युवा विद्यार्थीहरू छन् पढ्नलाई त्यो खालको मतलब चाहिँ अवस्था छ।
हजुर हजुर।
अनि गर्दा गर्दै अब यो मतलब चाहिँ सामाजिक सञ्जालका पनि नियन्त्रणका कुराहरू आए। सामाजिक सञ्जालमा पनि अब युवा विद्यार्थीहरू चाहिँ नि अब इङ्गेज हुँदा रहेछन्। सामाजिक सञ्जाल आफैमा तपाईँको चाहिँ त्यो एउटा रोजगारी गर्ने मतलब माध्यम पनि रहेछ, आइटीको जो प्रयोग हुन्छ होइन, अब एकअर्कामा चाहिँ पेमेन्ट दिने, लिने, काम गर्ने, यी सबै कुराहरू हुँदो रहेछ। त यो सारमा भन्नुहुन्छ भने अब जेनजी मतलब युवाहरूको आन्दोलन चाहिँ अब सरकारका सन्दर्भमा भएका सङ्कटहरू
अब यहाँले सरकारले दमन गर्यो भनेपछि त त्यो विषयमा जानै परेन सिधै। सरकार पछाडि चाहिँ पनि अरू पनि दोषी छ कि सरकार मात्रै छ? अरू पनि कोही दोषी छ भने को छ?
होइन। अब यसो छ, मतलब चाहिँ मूलत अब राज्यको कुरा भयो, मैले अघि नै भने कि आर्थिक सङ्कटको कुराहरू होइन, गरिबी, बेरोजगारी होइन, असमानता, अनि यो व्यापारीकरण, निजीकरण,
यस्तो भए तिनीहरू विषय भए, विषय त कोहीले दोषी हुन्न नि। विषय त जब व्यक्ति, सङ्घ, सङ्गठन, नेतृत्वसित जोडिन्छ चाहिँ दोषी हुने त सङ्घ, सङ्गठन, नेतृत्व चाहिँ त्यस्तो होला नि दोषी होइन? चाहिँ विषय त दोषी हुन्न होइन?
मतलब यो कारणले वास्तवमा चाहिँ नि त्यो
सरकार पछाडि दोषी को छ?
होइन, त्यही त मतलब भनौँ न, यो त के अरे जनआक्रोशको रूपमा आयो होइन, जनआक्रोशको रूपमा आयो यो युवा विद्यार्थीको आन्दोलन। हामी यसलाई यसरी बुझौँ होइन। अहिले यदि शान्ति सुरक्षा राम्रोसँग भइदिएको थियो भने, सुशासन कायम भएको भए व्यापक रूपमा चाहिँ
होइन, मैले यहाँलाई सोधेको चाहिँ सरकारपछि दोषी कोही छ भने को छ भन्ने कुरा छैन भने त विषय नै म जान्न कि सरकारभन्दा बाहेक दोषी कोही छैन भने म यो विषयमा यहाँलाई सोध्दिनँ।
अब सुन्नु न, अब यो के देखिन्छ भने त्यो आन्दोलन जुन भदौ 23 गतेको आन्दोलन भयो त्यो शान्तिपूर्ण थियो होइन, र त्यसलाई चाहिँ नै अब मतलब चाहिँ अगाडि बढ्दै जाँदा चाहिँ त्यसलाई दमन गर्ने काम हो होइन। 21-22 जना चाहिँ निहत्था युवा विद्यार्थीको त्यसै दिन हत्या हुने काम भयो र प्रतिक्रिया स्वरूप भोलिपल्ट पनि तपाईँको चाहिँ नि अब विध्वंसात्मक गतिविधिहरू भए होइन। अब यसको पछाडिका चाहिँ मतलब चाहिँ अब तत्त्व र प्रवृत्तिहरू के थिए भन्ने बारेमा त हामीले हेर्नुपर्ने हुन्छ होइन। अब त्यहाँभित्र चाहिँ अब फ्री टिबेटनको टी सर्ट लगाएका मान्छेहरूदेखि लिएर अब सडकमा चाहिँ नि एकदमसँगले अपरिचित खालका मान्छेहरू पनि मतलब चाहिँ त्यहाँ थिए भन्ने खालको कुराहरू छ होइन। नकाब लगाएका मान्छेहरू होइन, देखिन्छ नि त होइन। तपाईँको चाहिँ त्यसमाले यो अब घुसपेटिया त्यो अर्थमा कि विध्वंस गर्ने हिसाबले पनि आयो। माध्यम चाहिँ युवा विद्यार्थीको आन्दोलन भयो र भोलिपल्ट त्यो खालको चाहिँ विध्वंसात्मक गतिविधि गरेर सारा सरकारी भवनहरू
यसलाई भनेर तोक्न मिल्दैन चाहिँ यहाँको कुरा जुन गराइ छ कुनै वर्ग पर्टिकुलर, किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ
हो। त्यो त यसो युवा विद्यार्थी सुन्नु, युवा विद्यार्थीले त त्यो खालका चाहिँ मतलब चाहिँ विध्वंसात्मक गतिविधि गरेनन् होइन, आन्दोलन गरे, आन्दोलन शान्तिपूर्ण भएको थियो। तर त्यसलाई चाहिँ के छ भने चाहिँ प्रयोग गरेर मतलब त्यस्तो तत्त्वहरू चाहिँ मतलब चाहिँ देखा पर्यो कि मतलब चाहिँ नि अब सरकारी भवन जलाउने, सिंहदरबार भवन जलाउने, होइन, राष्ट्रपति भवन जलाउने, सयौँ सयौँ सरकारी कार्यालयहरू जलाउने, प्रहरी चौकीहरू जलाउने जुन कामहरू भयो नि, त यो भनेको चाहिँ एक ढङ्गले चाहिँ एउटा
भनेको कसैलाई तोक्न मिल्दैन।
मतलब चाहिँ अब त्यो खालका प्रवृत्ति तत्त्व, अब त्यो त अब जाँचबुझ आयोगहरू अब त्यहाँ भएको होला, मतलब अध्ययन भइरहेको होला कि, तर यो आन्दोलन त्यसरी चाहिँ अगाडि बढ्यो। र मैले के कुरा भन्नु खोजेको भने यो आन्दोलन युवा विद्यार्थीको जुन आन्दोलन भयो यो चाहिँ के छ भने अब आर्थिक सङ्कटको बिचबाट होइन, मैले नै अघि भने गरिबी बेरोजगारीको अवस्था छ, स्वास्थ्यमा चाहिँ मतलब निजीकरण छ, मतलब चाहिँ शिक्षामा निजीकरण छ होइन, र लाखौँ लाख मान्छेहरू चाहिँ विदेश जानु परेको छ रोजगारीका लागि होइन। त्यसमा त्यो युवाहरूको त्यो खालको चाहिँ मतलब चाहिँ नि आन्दोलन भयो होइन, सुशासन कायम गर, रोजगारी कायम गर भन्ने सम्मका चाहिँ मतलब
होइन, म अलि एकछिनलाई चाहिँ जाउँ यो विषयमा। 23 गतेको घटनामा अथवा चाहिँ यहाँले चाहिँ राज्यले दमन गर्यो भनेपछि त को दोषी थियो भन्ने कुरा यहाँको हिसाबमा कुरै गर्नु परेन, सिद्धियो हो। 24 गतेको घटना यदि सरकारले गराएको होइन भने, सरकारले नै चाहिँ गराएको भने त त्यसमा पनि केही कुरा भएन होइन। नहुँदाखेरि चाहिँ जस्तो बेरोजगारी चाहिँ अथवा चाहिँ यो कुशासन यो भन्यो भने त्यो विषय हो। तर हामीले चाहिँ तोक्दाखेरि त सक्छौँ कुनै नेतृत्वलाई, कुनै सङ्घ सङ्गठनलाई, होइन भने कुनै पर्टिकुलर वर्गलाई, कसैले कुनै वर्गले त गरायो नि यत्रो घटना भन्दाखेरि एउटा राजनीतिकर्मीको काम के हो भने समाजलाई कन्फ्युजनबाट क्ल्यारिटीतिर लगिदिने कुरा हो होइन। त्यो कुरा चाहिँ गर्नु भएन भने त चाहिँ राजनीतिकर्मीको चाहिँ धर्म के भयो? कसले चाहिँ त्यो कुरा चाहिँ प्रश्न पारिदिने, यो कुरा बताइदिनु न।
होइन। त्यही त मैले भने नि, यो मतलब चाहिँ वाञ्छित अवाञ्छित हिसाबले जुन खालका चाहिँ गतिविधिहरू भए होइन, मैले अघि नै सङ्केत गरेँ नि, फ्री टिबेटनको कुराहरू आयो, त्यस्ता चाहिँ मतलब टी सर्ट लगाएका मान्छेहरू चाहिँ प्रयोग भएको चाहिँ कुराहरू आएको छ क्या होइन। त्यो भनिया बुझ्नुहोस् कि नेपालमा चाहिँ एउटा सङ्कट सिर्जना गरिदिने होइन, सङ्कट सिर्जना गरिदिने, अस्थिरता उत्पन्न गरिदिने होइन। जसरी बङ्गलादेशमा त्यो घटना घटेर चाहिँ तपाईँको त्यस्तो खालको भयो, यद्यपि बङ्गलादेशको त लामो 2-3 महिनाभन्दा बढी लामो भयो, हाम्रो त विदिन मतलब 24 आवर भएको कुराहरू भयो। त्यसो भएपछि ठुलो एउटा अस्तव्यस्त अवस्था भयो। भएपछि अब सरकारले राजीनामा दिनुपर्ने तहमा पुग्यो, सँगसँगै चाहिँ तपाईँको चाहिँ यहाँ पार्लियामेन्ट विघटन भएको अवस्था छ होइन। भनेपछि यो सङ्कट सिर्जना गर्ने तहको प्रवृत्तिबाट वास्तवमा चाहिँ नि यो मतलब आन्दोलन अगाडि बढेको छ। सङ्कट किन त भयो त भने यो आर्थिक सङ्कटको कुराहरू होइन, तपाईँको चाहिँ यो पुँजीवादी आर्थिक नीति जुन ढङ्गले चाहिँ मतलब चाहिँ सरकारले अवलम्बन गर्दै आइरहेको छ यहाँसम्म आइपुग्दाखेरि त्यसको चाहिँ मतलब चाहिँ बासिकाहरू, असन्तोषहरू, जनआक्रोशहरू अभिव्यक्ति भइरहेको छ। र जहाँसुकै हेर्नु तपाईँको चाहिँ यी यस्ता आन्दोलनहरू तपाईँको चाहिँ बङ्गलादेशमा पनि भएको छ, श्रीलङ्का नि भयो, इन्डियामा पनि भइरहेको छ, अरू देशमा पनि भइरहेको छ होइन। तपाईँको चाहिँ अमेरिकामै भन्नुहोस् न, तपाईँको चाहिँ अब एकै दिनमा चाहिँ मतलब पचासौँ हजार मान्छेहरू होइन, लाखौँ मान्छेहरू सडकमा आइरहेको अवस्था छ। यस्तो खालको कुराहरू हो
अब यो निर्वाचनको चाहिँ अवस्था हुने नहुने, कसरी हुने, अब के यो विषयमा चाहिँ यहाँलाई कतिको छ?
होइन। अब निर्वाचन त यसो भयो, मतलब चाहिँ अब आन्दोलनको चाहिँ मतलब परिणामस्वरूप सरकारले राजीनामा दिनु पर्यो। त्यसपछि चाहिँ नि त्यही पृष्ठभूमिमा चाहिँ नि अब यो संसद विघटनको पनि कुराहरू त्यो आयो र यी दुईवटा कुराहरू, सरकारको राजीनामा र चाहिँ संसद विघटन, त्यसपछि मात्रै चाहिँ स्थिति सामान्य बन्छ भन्ने ढङ्गले चाहिँ के छ भने त्यो कुराहरू भएर अब राष्ट्रपतिले चाहिँ नि यो संविधानभन्दा बाहिर तर के छ भने आवश्यकताको सिद्धान्तलाई व्याख्या गरेर अब अन्तरिम सरकार गठन गर्ने काम भयो र चुनाव गर्ने भन्ने कुराहरू फागुन 21 लाई कुराहरू आएको छ। त्यसपछि चाहिँ नि अब संसद विघटनको पनि त्यहाँ चाहिँ जबरजस्त माग उठ्यो, अगाडि बढ्यो। अब 24 गते त कोही पनि त्यहाँ चाहिँ मतलब चाहिँ बाहिर भएन होइन, सबै दलहरू पनि अब तपाईँको चाहिँ बाहिर बाहिरै भएको अवस्था छ होइन। र अब सरकारको राजीनामा भएपछि तत्काल तपाईँको चाहिँ सरकार गठनको मागका लागि त दलहरू जानु पर्थ्यो होइन, अथवा चाहिँ मतलब त्यो पुरा गर्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसपछि सबै लापत्ता भएको अवस्थामा त्यो चाहिँ के छ भने चाहिँ नि अब यो चुनाव र चाहिँ नि मतलब संसद विघटन र सरकार गठनको, अन्तरिम सरकार गठनको कुराहरू आएको छ। र जहाँसम्म चुनावको कुरा गर्नुभयो, अब निर्वाचन पार्लियामेन्ट विघटन भएको छ, अब के को लागि त भने नयाँ पार्लियामेन्टको चाहिँ मतलब चाहिँ गठनको लागि र नयाँ सरकार गठनको लागि यो चुनावको कुराहरू तोकिएको छ। त्यस हुनाले चुनाव निर्वाचन अपरिहार्य भएको छ। यदि चुनाव यदि भएन भने मतलब चाहिँ यो संविधान अनुसार पनि मतलब जुन हामीले फङ्सनिङ गर्ने कुराहरू छ होइन, निर्वाचन गर्ने कुरा, सरकार गठन गर्ने खालका कुराहरू छन् होइन, त्यो कुराहरू चाहिँ के भने हुनुपर्छ।
निर्वाचन हुन्छ?
जस्तोसुकै मतलब कष्टमा पनि यदि निर्वाचन भएन भने हामी सार्वभौम नेपाली जनताको जो मतलब अधिकार छ होइन, त्यो अधिकारले चाहिँ के छ भने पार्लियामेन्ट बनाउने अनि सरकार बनाउने जो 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 अधिकारको कुराहरू छ त्यो अधिकारलाई चाहिँ के छ भने हाम्रो संविधान अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, संविधान अगाडि बढ्न सकेन भनेदेखि तपाईँको चाहिँ हजुर
अब एउटा विषय यहाँलाई चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको होइन नेताको हिसाबमा चाहिँ फेरि शुभकामना बधाई पनि छ।
हजुर
अनि एउटा त अब हामीले चाहिँ महाधिवेशन कोही पार्टीले महाधिवेशन गराए कसैको गराउने बाँकी छ, यहाँहरूले महाधिवेशन होइन भन्दा एकतापट्टि पनि होइन जानुभयो। अबको चाहिँ हाम्रो पार्टीको चाहिँ तत्कालका चाहिँ गतिविधि के छन्, केमा केन्द्रित छ अहिले पार्टी?
होइन, अब हामी यतिखेर वास्तवमा चाहिँ नि अब यो वाम आन्दोलनलाई एकीकृत र ध्रुवीकृत गर्दै अगाडि बढ्नुपर्छ भन्ने तहमा नै तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एकीकृत समाजवादीको अगुवाई र पहलमा हामीले के छ भने वाम एकताको विषयलाई अगाडि बढायौँ र आजसम्म आइपुग्दाखेरि 17वटा मतलब चाहिँ अब वामपन्थी दलहरू होइन र चाहिँ समाजवादी पार्टीहरू मिलाएर हामीले चाहिँ समाजवादको कष्टमा, मार्क्सवाद लेनिनवादको चाहिँ मतलब कष्टमा र नेपालमा समाजवादी क्रान्ति गर्ने भन्ने मतलब सैद्धान्तिक वैचारिक आलोकमा हामीले पार्टी होइन गर्ने त्यो त कार्यक्रममा आउने दस्तावेजमा आउने भयो नि त।
गर्ने भन्ने कि गर्ने नै?
त्यो मतलब सिद्धान्त त्यो कष्टमा त्यो शर्तमा चाहिँ हामीले पार्टी एकता गरेका छौँ र 17वटा पार्टी अहिले हामी हाम्रो नेपाली कम्युनिस्ट पार्टीको उसमा चाहिँ हामी आबद्ध भएका छौँ। र हामी यति मात्रै मतलब चाहिँ विश्राम लिन चाहँदैनौँ कि होल तपाईँको चाहिँ अहिलेको यो मुलुकको चाहिँ मतलब चाहिँ राजनीतिलाई अगाडि बढाउनको लागि पनि र मुलुकमा चाहिँ समाजवादी क्रान्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था छ, त्यो कोर्स छ, कार्यभार छ होइन। अब हामीले 62-63मा चाहिँ जनवादी मतलब पुँजीवादी क्रान्ति गऱ्यौँ, गणतन्त्र ल्याउने काम गऱ्यौँ र हामी चाहिँ अब समाजवादको दिशामा जानुपर्ने हुन्छ भनेपछि स्वाभाविक ढङ्गले अब वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, एउटै पार्टी बनाएर अगाडि बढ्नुपर्छ भन्ने अर्थमा पनि हामीले एकता र ध्रुवीकरणको कामहरू गरेका छौँ। र हामी यतिखेर के भन्न चाहन्छौँ भनेदेखि यो वाम एकता र एकीकरण र ध्रुवीकरण विषयलाई अब हामीले यहीँ मात्रै होइन कि त्यो तीव्र रूपमा अगाडि बढाउनुपर्छ।
अब एउटा प्रश्न सोध्न मन लाग्यो, यहाँले चाहिँ कतिपय ठुलै एजेन्डाहरू केन्द्रीय सदस्यहरूको चाहिँ होइन तय गर्ने कुराहरू कतिपय कुराहरू यत्रो पार्टीले थाँतिराखेको छ नि, मैले इक्जाम्पलको लागि दिएको, त्यस्तो किन भएको पार्टीमा?
अनि थाँती त होइन, यसो जम्मा एक डेढ महिना भयो हाम्रो पार्टी एकता एकीकरण भएको। यो बिचमा एकता एकीकरण गर्ने बित्तिकै हामी सातै प्रदेशमा जानु पर्यो यो एकता सन्देश सभाको विषयलाई लिएर। त्यसपछि चाहिँ नि अब फेरि यो अब निर्वाचन प्रसङ्ग आउँदा चाहिँ नि अब तलबाट चाहिँ नि उम्मेदवारहरू छनौट गरेर पठाउने, त्यसलाई फाइनल गर्ने, निर्वाचन आयोगमा आवेदन गर्ने, यो काममा हामी इङ्गेज हुँदाखेरि चाहिँ नि यो एकता एकीकरण भइसकेपछि चाहिँ नि अब 16-17वटा पार्टीका केन्द्रीय तहका मान्छेहरू चाहिँ यसमा समाहित हुनुभएको छ। अब साँच्चै भन्नुहुन्छ भने केन्द्रीय कमिटीको संरचना होइन, केन्द्रीय कमिटीको सदस्य सङ्ख्या कति मतलब गाह्रो होइन।
हिसाब किताब मिलाउन अलिक गाह्रो भयो।
हामीले त्यो काममा पहिलो प्रायोरिटी कहाँ दिनु पऱ्यो भन्दाखेरि सन्देश सभा गरेर जानु पऱ्यो। एकता सन्देश सभा हामीले तल पब्लिकमा लानै पर्थ्यो। प्रदेश तहमा गयौँ, प्रदेश तहमा भएपछि तल जिल्लातिर अनि पालिकातिर ती कामहरू भइरहेका छन् र हामी 753 पालिकामा चाहिँ एकता सन्देश सभालाई अगाडि बढाउने र तत्कालीन मतलब चाहिँ नि अब पार्टीका संरचनाहरूको आधारमा समन्वय गरेर त्यो पार्टी कामलाई नै अगाडि बढाउनको लागि यतिखेर मतलब चाहिँ प्रदेश हुँदै जिल्ला हुँदै र पालिका तहमा पनि यतिखेर तल कामहरू भइरहेको छ होइन। अब यहाँ केन्द्रको यहाँले जुन कुरा गर्नुभयो पार्टी कामको जिम्मेवारीको कुराहरू मतलब विन्यास गर्ने खालको कुराहरू, अब यतिखेर हामी चाहिँ नि अब निर्वाचनको काम अलि हलुका भएपछि यो समानुपातिको कुराहरू क्लियर भएपछि सिङ्गो पार्टीको काम अब के हुनेछ भने यो मतलब चाहिँ नि एकता र एकीकरणमा समायोजन भएका नेताहरूलाई चाहिँ के छ भने कार्य जिम्मेवारी दिने होइन। जस्तो अब हाम्रो जिम्मेवारी पनि के भन्छ भने विभागहरू गठन गर्ने कामहरू हुन्छ, 30-32वटा विभागहरू गठन होला। त्यसपछि सातै प्रदेश र 9 अझ विशेष प्रदेश र प्रवास गरेर त हाम्रो 9वटा चाहिँ प्रदेश कमिटी छन्, प्रदेशको इन्चार्ज सह इन्चार्ज बनाउने, अनि यो 77 जिल्ला हुँदै अरू विशेष प्रदेशका जिल्ला पनि छन् त्यहाँ पनि इन्चार्ज तोक्ने, अनि जनसङ्गठनमा पनि इन्चार्जहरू तोक्ने, अनि त प्रदेश र जिल्ला तहमा पनि इन्चार्ज तोक्ने, यो खालको चाहिँ कामहरू अब हाम्रो तीव्र रूपमा अगाडि बढ्छ होइन। यो आउने 1-1.5 हप्ता 2 हप्ताभरिमा यो कामहरू चाहिँ अगाडि बढ्ने सकिन्छ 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 सकिन्छ।
यो कुराहरू सकिन्छ, यो थातिराखेका कुराहरू मेजर
र त्यसपछि हामी अनि यो निर्वाचनको चाहिँ मतलब चाहिँ अब विषयलाई हामीले एउटा सन्देश प्रवाह गरेका छौँ र सिङ्गो अब हाम्रो पार्टी निर्वाचनमा चाहिँ नि होमिने काम
जस यो कुरा भएको नभ्याएर कुनै छमर्को हेरेर होइन होइन।
होइन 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 होइन।
अब यो प्रधानमन्त्री र यो सरकारको यो शैली र चाहिँ काम पर्फर्मेन्समा यहाँको केही टिप्पणी छ?
दुईटा कुरा मलाई भन्नु मन लागेको छ कि अब यो सरकार अब अन्तरिम सरकार हो, चुनावी सरकार हो। तर चुनावी सरकार गठन भइरहँदाखेरि देश त बलेको थियो होइन, दन्दनी बलिरहेको थियो र ग्रिभान्सहरू मुद्दाहरू त उठिरहेका थिए। सुशासनको मुद्दा, अनियमित र भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा र विगतदेखि अकुत धन सम्पत्ति कमाउने, रातारात मतलब धन सम्पत्ति कमाउने होइन, श्रम गरेको छैन, व्यवसाय गरेको छैन, रोजगारी गरेको छैन, तर तपाईँको के छ भने चाहिँ नि अब आलिसान महल बनाएको छ, अकुत धन सम्पत्ति कमाएको छ। चाहे त्यो कर्मचारी तन्त्रको चाहिँ तलदेखिको मान्छेदेखि उच्च तहको अधिकारी होस्, चाहे पोलिटिसियन होस्, सबै तपाईँको चाहिँ यतिखेर जनआक्रोशको रूपमा। त्यसमा सरकारले छानबिन गर्नुपर्छ भन्ने कुरा हिजो त्यो युवा विद्यार्थीको आन्दोलनको बेला उठेको विषय हो। त्यतिखेर मात्रै होइन, हिजो हामी हाम्रो पार्टीले पनि हामीले देशव्यापी रूपमा चाहिँ भ्रष्टाचार र सुशासनका लागि रोजगारीको अभियानलाई हामी अगाडि बढाउँदा पनि यो राष्ट्रव्यापी रूपमा शङ्खघोषको भएको विषय हो कि अनियमित र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, त्यसपछि यो अकुत धन सम्पत्ति कमाउने पनि मतलब छानबिन गर्नुपर्छ भन्ने विषय थियो। त यो सरकार गठन भएर यहाँसम्म आइसकेपछि यो काममा त तपाईँको हात लागि सुन्न जस्तो भएको छ। के यो सरकारलाई अधिकार थिएन अकुत धन सम्पत्ति कमाउनेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुको लागि एउटा कमिसन बनाउने, एउटा न्यायिक कमिसन बनाउने त्यो त अधिकार थियो नि। यो सरकारले गरिरहेको छैन, नम्बर 1 कुरा। दोस्रो कुरो, अनियमित र भ्रष्टाचार गर्ने मतलब कारवाही गर्नेहरूलाई पनि अब अख्तियार हिजो अलिकति डिरिल अवस्थामा थियो, अब कारवाही गर्नुपर्ने फाइललाई तामेलीमा राख्ने, सामान्य मतलब फाइलहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ मतलब कारवाही गरेको होस्, तर ठुल्ठुला भीमकाय फाइलहरू खोलिएको थिएन होइन। यद्यपि अहिले अलिकति ऱ्यापिडली अगाडि बढेको छ। त यो सरकारले अझ तपाईँको छुट्टै ढङ्गले पनि मतलब के छ भने छानबिन गरेर चाहिँ हिजो पार्लियामेन्ट कमिटीले चाहिँ निर्देशन गरेका कुराहरू, चाहे त्यो अर्थ समिति होस् चाहे विकास समिति होस् होइन, त्यहाँबाट निर्देशन भएका फाइलहरू होइन, यति उम्रीदेखि लिएर होइन तपाईँको चाहिँ विमानस्थलका कुराहरू आइरहेका छन् होइन, यी लगायत कति कति प्रकरण छ नि, दर्जनौँ दर्जनौँ त अनियमितताका प्रकरणहरू छन् त। त आज यो सरकारले के गर्नुपर्छ नि, श्वेतपत्र जारी गर्नुपर्छ, विगतमा घटेका घटनाका बारेमा यसरी काम भइरहेका छ भनेर भन्नु पर्थ्यो वा चाहिँ छुट्टै ढङ्गले पनि जानु पर्थ्यो भन्ने कुराहरूमा सरकार पछि परिरहेको छ, पहिलो कुरो। र यो सुशासन कायम गर्न त्यो दिशामा जानुपर्छ। र तेस्रो कुरो चाहिँ अब यो सरकार अनि राष्ट्रपति होइन र राजनीतिक दलहरू बसेर अहिलेको जुन मतलब चाहिँ ग्रिभान्स छ, सुशासन कायम गर्नुपर्छ भन्ने मुख्य एजेन्डा राष्ट्रको एजेन्डा बनेको छ। त्यो युवा विद्यार्थीको मात्रै भएन, अब त्यो राष्ट्रको एजेन्डा बनेको छ। त हामी सुशासन कहिले कायम गर्छौँ? सुशासनका आयाम के के हुन्? सुशासन भन्दिनँ त्यसो के हुन्? यसको त बहुआयामिक विषय छ सुशासन भनेको त। शासकीय प्रणालीले पनि तपाईँको चाहिँ यतिखेर सुशासनलाई कायम गर्न असर प्रभाव पारेको छ। निर्वाचन प्रणालीमा सुधार गर्ने विषयले सुशासनको कुराहरू आएको छ। संवैधानिक अङ्गहरूको चाहिँ के छ भने क्रियाशीलता र प्रभावकारिता र मतलब स्वतन्त्रताको कुरा आएको छ। आज संवैधानिक अङ्गहरू तपाईँको के छ भने राजनीतिक पार्टी र नेताहरूको चाहिँ के छ भने दबाब र प्रभावमा परिरहेको कुराहरू आएको छ। त्यसको गठन विधिमै आमूल सुधार परिवर्तन गर्नुपर्ने विषय छ, अनि मात्रै मतलब सुशासन कायम हुन्छ। खर्चका कुराहरू छन्, सरकारी खर्चको मतलब चाहिँ घटाउने कुराहरू छन् होइन।
अब
अब पालिकाहरूको चाहिँ रिस्ट्रक्चर गर्ने कुरा छ, प्रदेशकै संरचनालाई पनि रिस्ट्रक्चर गर्ने भन्ने जो कुरा छ, टोटलिटीमा के छ भने आम रूपमा भन्नुहुन्छ भने सुशासन एउटा विषयले मात्रै होइन, बहुआयामिक विषय भएको हुनाले यो बारेमा सरकारले होमवर्क गरेको देखिएन एक। दोस्रो कुरो चाहिँ राजनीतिक पार्टीहरूसँग संवाद गरेर मैले बेला बेला भन्दै आइरहेको छु कि अहिले राष्ट्र जनताले भएका समस्याहरू, चुनाव पनि एकातिर छ, निर्वाचन छ, तर राष्ट्र जनताले भएका समस्या र तपाईँको सुशासनका विषयको बारेमा गोलमेज सम्मेलनमा गरेर छलफल गर्न सकिन्थ्यो नि। राजनीतिक पार्टीहरू, सरकार अनि विज्ञहरू, संविधान विज्ञहरू अनि युवा विद्यार्थीलाई पनि समावेश गराएर एउटा गोलमेज सम्मेलन गर्ने र त्यसपछि तपाईँको त्यहाँ व्यापक रूपमा छलफल गर्ने, अनि त्यो गोलमेज सम्मेलनको निष्कर्षका आधारमा के के कुरामा हामी मतलब सहमत हुन सक्छौँ भने शासकीय प्रणालीमा सुधार यसरी गर्ने। उठिरहेको छ कार्यकारी प्रधानमन्त्रीको, त कार्यकारी प्रधानमन्त्री होइन भने अब राजनीतिक स्थिरता दिनको लागि कस्तो खालको चाहिँ शासकीय प्रणाली हामी अपनाउने, त्यो पनि हामी छलफल गर्न सक्ने अवस्थामा हुन्थ्यौँ। निर्वाचन प्रणाली कसरी लिएर जाने, यो अहिले देख्नु भएन मतलब निर्वाचनमा के अरे अब लाज मर्दो, अब आफूलाई चाहिँ एकदम चाहिँ नयाँ वैकल्पिक शक्ति भनेको छ होइन। राष्ट्रसभाको उम्मेदवारको कुरा गर्नु, चितवनमा 21 जना चाहिँ तपाईँ जिल्लाबाट नाम राखेको छ अरे, मोरङबाट कति 15 कि 16 जनाको नाम राखेको छ। त समानुपातिक भन्नु त देश त नेपाल त के छ भने 7 प्रदेश।
जहाँ मान्छेहरू लोयल छन् त्यहाँ राख्नु पर्यो नि त, लोयल नभएको अन्ततिरको राख्न मिल्यो र त्यसो होला नि त।
पर्ने। अनि लोयल भयो भने तपाईँ एक मतलब सबै त्यसमा 110 जना चितवनबाट हुनसक्छ लोयल भयो भने, त्यो त गलत कुरा हो नि। त्यसको मतलब के हो भने यो हाइफाई राजनीति भइरहेको छ। भन्नु मैले के भन्न खोजेँ भने निर्वाचन प्रणालीमा पनि सीमान्तकृत होइन तपाईँको चाहिँ पछाडिको वर्ग होइन ल उसलाई अपलिफ्ट गर्नको लागि यो व्यवस्था गरे समावेशी समानुपातिक भनेको पछाडि परेको पारिएको समुदायलाई अपलिफ्ट गर्नको लागि यो समानुपातिको कुराहरू आएको। तर यहाँ त व्यापारी अरे, चन्दा दिएको मान्छे अरे, जेल छुट्याउनको लागि पैसा दिने मतलब चाहिँ नि मतलब मान्छे पैसावाला पनि सांसदको टिकट बनाएको छ, ससुरालाई टिकट मतलब चाहिँ मतलब बनाएको छ।
भनेको जमाना अनुसार गएन,
अनि पटक पटक समयको समानुपातिको चाहिँ सांसद भएको छ अगाडि, अनि अहिले पनि फेरि समानुपातिको सांसद हेर्नुहोस्, मैले कता एमालेको उसमा सुनिराखेको थिएँ होइन।
जमाना अनुसार गएन भन्नु खोजेको।
अनि त्यसपछि तपाईँको के अरे कङ्ग्रेसको मतलब चाहिँ समानुपातिक उम्मेदवार को अरे भन्दाखेरि 20 वर्षदेखि यहाँ नेपालमै छैन ऊ, छिमेकी पडोसी मुलुकतिर गएर पेसा व्यवसाय गरिरहेको छ अरे। त्यस्तो मान्छे आएर तपाईँको चाहिँ यहाँ समानुपातिक नाम हालेको छ। मैले के भन्न खोजेको भने निर्वाचन प्रणाली सुधार गरिँदाखेरि अब कुन हामी प्रत्यक्षमा जाने कि पुनः समानुपातिकमा जाने होइन। अहिलेको मिश्रित मतलब चाहिँ नि मतलब यो निर्वाचन प्रणालीले के गर्यो भने हङ पार्लियामेन्ट सिर्जना गर्यो, कुनै पनि पार्टीको बहुमत नहुने खालको मतलब अवस्था आयो। त्यसो भएपछि हामीलाई राजनीतिक स्थिरता चाहिन्छ भने निर्वाचन प्रणालीमा पनि सुधार गर्नु पर्यो। पुनः समानुपातिक व्यवस्था लागू गर्ने वा चाहिँ यो बहुमतीय ढाँचाभित्र नै मिश्रित मतलब निर्वाचन प्रणाली कसरी हामी सुधार गर्न सक्छौँ, एउटा कन्फाइन त रिजल्ट ल्याउनु पऱ्यो नि त। हो त्यति कुराहरूमा हामी सहमति गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ मतलब संविधानमा कानुनमा सुधार गर्नको लागि हामी एजेन्डा बनाउन सक्छौँ एक। अनि गोलमेज सम्मेलनको निष्कर्षलाई चाहिँ हरेक राजनीतिक पार्टीहरूले आफ्नो चुनावी एजेन्डा बनाउँछन्। अब चुनावमा जानु त पऱ्यो नि। हामी शासकीय प्रणालीमा हाम्रो धारणा यो हुन्छ, निर्वाचन प्रणाली हामी यसरी सुधार गर्छौँ होइन, हामी मतलब चाहिँ नि निर्वाचन मतलब यो खालको कुरा जान्छ। यति मात्रै होइन सर इन्द्र सर कि अब सुशासनभित्र त हेर्नुहोस्, अब भोलि अब सरकार त बन्छ, उसको टिआर अहिले हामीले मतलब छलफल बहस गर्न सक्नु पऱ्यो नि। हामी कति रोजगारी दिन सक्छौँ यो देशमा हरेक वर्ष?
यहाँले सुशासनको चाहिँ आधारभूत परिभाषा चाहिँ आफूले बुझेको सुशासनको आधारभूत परिभाषा एक लाइन बताइदिनु न।
असल शासन हो हेर्नुहोस् होइन, असल होइन, असल शासन होइन, जनमुखी शासन, जनताका लागि गरिने शासन, सुशासन होइन, राम्रो शासन होइन।
असल शासन भन्यो भने त अझ अमूर्त भयो भने त्यसलाई ट्याक्कै एउटा सामान्य मान्छेले बुझ्ने भाषा।
अहिले कुशासन भयो, अनियमितता भयो, भ्रष्टाचार भयो होइन, मतलब चाहिँ तपाईँको चाहिँ गरिबी छ, बेरोजगारी छ, यो शासन राम्रो भएन नि त। त्यस अर्थमा भन्नुहुन्छ नि हामीले के गर्नु पर्यो
अब हामी कार्यक्रमको दोस्रो खण्डमा यहाँ चाहिँ पेसागत महासङ्घको अध्यक्षको हैसियतले यहाँले अध्यक्षता ग्रहण गरेपछि आफूले गरेका गतिविधिहरूले आम श्रमिक वर्गलाई चाहिँ लाभ भएको, यहाँले चाहिँ योगदान गरेको कुरा अलिकति पब्लिकलाई बताइदिनु।
होइन, मूलत ठिक छ, मूलत पेसागत महासङ्घ नेपाल भनेको यो सार्वजनिक क्षेत्रमा काम गर्ने संस्थान, ब्याङ्क, निजामती, शिक्षक होइन, स्वास्थ्यकर्मी, नर्स, डाक्टर सबैको तपाईँको चाहिँ एउटा छाता सङ्गठन हो होइन।
एकदम सामान्य मान्छे जसले हजुरको बारेमा पहिले सुन्दैछ।
हामी यसलाई चाहिँ बौद्धिक पेसाकर्मी पनिहरूको चाहिँ छाता सङ्गठन भन्न सक्छौँ।
मैले यहाँलाई सोधेको कुरा तात्विक अन्तर हिजोको भन्दा
ठिक छ। त्यसो हुनाले हामी हिजो अब गणतान्त्रिक आन्दोलनमा अथवा बहुदल कालमा पेसाकर्मीहरूले जुन एउटा कुर्बानी गरे, योगदान पुर्याए, त्यसको परिणामस्वरूप हामीले चाहिँ गणतन्त्र प्राप्त गऱ्यौँ, संविधान जारी गऱ्यौँ। र त्यतिखेर हामीले के कुराहरू उठाएका थियौँ भने श्रमिकहरूको चाहिँ राजनीतिक अधिकारसहितको ट्रेड युनियन अधिकारको कुराहरू गरेका थियौँ होइन। र आजसम्म आइपुग्दाखेरि हामीले ट्रेड युनियन अधिकारहरू त प्राप्त गरेका छौँ। ट्रेड युनियन अधिकारभित्र चाहिँ अब सङ्गठन निर्माण गर्न पाउने होइन, सामूहिक सौदाबाजी गर्न पाउने, श्रमिकहरूका चाहिँ हकहितलाई चाहिँ मतलब चाहिँ हामी अगाडि बढाउन पाउने जो अधिकारहरू थिए होइन। यहाँसम्म आउँदाखेरि चाहिँ अझ अहिले हाम्रो राजनीतिक अधिकारको कुराहरू होइन, जस्तो अहिले यहाँ समावेशी लोकतन्त्र भनिएको छ नि, अब विभिन्न क्लस्टरभित्र चाहिँ के भयो त भनेदेखि जाति, वर्ग, समुदायको चाहिँ प्रतिनिधित्व हुने भयो, महिलाको, दलितको, आदिवासीको, जनजातिको, पिछडिएको क्षेत्रको होइन, मुस्लिमको प्रतिनिधित्व, तर श्रमिक वर्गको छैन। श्रमिक वर्गको प्रतिनिधित्व नीति निर्माणको तहमा भइरहेको छैन होइन, चाहे त्यो योजना आयोगमा होस्, चाहे त्यो पार्लियामेन्टमा होस् होइन। हो त्यो कुरा यतिखेर हाम्रो पेसागत महासङ्घले हामीले उठाइरहेको
अहिले त यहाँले अधिकार प्राप्त गर्नुभयो, अहिले आएर उद्यमशीलता र व्यापारै सबै भए पछाडि तपाईँले त्यो अधिकार अहिले आएर पाएर के गर्नुहुन्छ भनेर एउटा कसैले सोध्यो भने यहाँले के हुन्छ?
होइन। यसो यो त कस्तो छ भनेदेखि चाहिँ नि हामी वर्गीय हकितको पक्ष पोषणमा हामी लागिरहेका छौँ नि
हो, जब त्यो ग्राउन्ड नै अहिले छैन, अलमोस्ट ग्राउन्डै सकियो जस्तो छ।
होइन। त्यो त यसो नि, त्यो त हामी त्यही भएर त अघि मैले भने नि अघि नि हामीले संविधानलाई चाहिँ तपाईँको चाहिँ नि अब ठिक बाटोमा लिएर जानको लागि पनि निर्वाचनको कुरा हुन्छ होइन, सरकार गठन गर्ने खालको कुरा हुन्छ। त्यस अर्थमा चाहिँ मैले के भन्न खोजिरहेको छु भनेदेखि श्रमिक वर्गको आवाज मुखरित गर्नको लागि हामीले राजनीतिक अधिकार सहितको ट्रेड अधिकार भनेका थियौँ र नीति निर्माणको तहमा होइन अब विधायिकामा चाहिँ मतलब चाहिँ हाम्रो प्रतित्व हुन सकोस् भन्ने ढङ्गले उठाइरहेका थियौँ। तर संविधान बन्दाखेरि दलहरूबाट त्यो उपेक्षा भयो होइन। यद्यपि हामी ट्रेड कर्मीको पनि त्यसमा दोष छ। ट्रेडको आन्दोलनका नेताहरूले वास्तवमा त्यतिखेर तपाईँको चाहिँ अलिक धोखाधडी गर्ने कामहरू गरे होइन। तपाईँको चाहिँ संविधान बनिरहँदाखेरि मुस्लिम समुदाय, महिलाहरू होइन, आदिवासी जनजातिहरू चाहिँ बबलमा गएर पाल टाँगेर तपाईँको चाहिँ संविधान जारी भइरहँदा चाहिँ रखबारी गर्ने काम भयो। तर हाम्रो श्रमिक आन्दोलन कहीँ आन्दोलनै गरेन हेर्नुहोस् होइन।
यहाँले आफू चाहिँ उसमा आएपछि, कार्यकालमा आएपछि देखेका चाहिँ एनामोलिजहरू करेक्सन गरेको होइन, आफूलाई ठिक नलागेको कुराहरू करेक्सन गरेको कुराहरू के के भयो?
होइन, मूलत यसो छ, अब हामी यतिखेर जस्तो सङ्घीयता आइसकेपछि चाहिँ नि प्रशासनिक मतलब चाहिँ नि व्यवस्थापनका लागि के अरे यो अब विद्यालयका शिक्षकहरूको चाहिँ सेवा सरसुविधा कुराहरू यो ऐन कानुन जारी गराउनको लागि, निजामती कर्मचारीहरूका लागि ऐन कानुन जारी गराउनको लागि, अस्थायी करार ज्यालादारीहरूका साथीहरूको चाहिँ सामूहिक सुरक्षा प्रत्याभूतिका लागि र यति मात्रै होइन यिनीहरू सर, हामी त के छ भने पेसागत महासङ्घले त हामीले के भनिरहेको छ भने व्यापक रूपमा रोजगारीका अवसर सिर्जना गर्न सक्ने, श्रमिकहरूलाई राहत दिनको लागि चाहिँ नि त्यो खालका कुराहरू चाहिँ मतलब हामीले अगाडि बढाउन चाहिरहेका थियौँ होइन। अहिले मतलब गरिबी छ, बेरोजगारी छ, महँगी छ होइन, राहत प्रदान गर्नको लागि चाहिँ सुपथ मूल्यका पसलहरू खोल्नुपर्छ, हरेक पालिका पालिकामा जानुपर्छ होइन। रासन कार्डको व्यवस्था भयो भनेदेखि चाहिँ न्यून आय भएका जनता श्रमिकहरूले चाहिँ तपाईँको चाहिँ त्यो तोकिएको रासन कार्डको चाहिँ मतलब चाहिँ वस्तुहरू चाहिँ सहज मूल्यमा किन्न पाउँछन् भन्ने खालको कुराहरू हामीले लगिरहेका छौँ। र हाम्रो पब्लिक इन्टरप्राइजेसहरूलाई पनि मतलब चाहिँ सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने खालकै कुराहरू हामीले।
अहिलेको तत्कालीन अवस्थामा श्रमिकका मूल मुद्दाहरू के के हुन्? 1 2 3।
ल, मूल मुद्दाहरू मैले अघि नै भने कि यो नीति निर्माणको तहमा हाम्रो प्रतित्व हुन पाउने जो अब जसरी तपाईँको चाहिँ अरू वर्ग तह समुदायको चाहिँ सांसद हुने, विधायिकामा पुग्न पाउने जो अधिकार छ त्यसलाई पनि मतलब ग्यारेन्टी गर्नुपर्छ भन्ने पहिलो छ कुरा। अर्को चाहिँ मतलब प्रतित्वको ग्यारेन्टी गर्नु पर्यो, जस्तो अहिले समानुपातिक मतलब नामहरू आइरहेको छ नि होइन, मतलब चाहिँ पार्टीहरूबाट होइन, अब त्यहाँ श्रमिक वर्गको प्रतित्व मतलब हुन सकिरहेको छैन।
संरक्षण गर्ने।
हामी 10% हुनुपर्छ भनिरहेका छौँ नीति निर्माणको तहमा विधायिकामा श्रमिक वर्गको प्रतित्व, जसरी अहिले खस आर्यनको चाहिँ कति 31-32% प्रतित्व छ नि, श्रमिक वर्गको हुनुपर्छ पर्दैन त। हामी अब श्रमिक वर्गको चाहिँ श्रमजीवी वर्गको चाहिँ हकितको लागि हामी लाग्ने भन्ने, तर तपाईँको चाहिँ श्रमिक वर्गको प्रतित्व हुन्छ, त्यसमा यो मुद्दा पनि छ हाम्रो। र हामीले मूलत चाहिँ अब यिनै कुराहरू सेवा सरसुविधाका कुराहरू, शिक्षकहरूका चाहिँ नि मतलब चाहिँ नि अब सेवा सरसुविधाका विषयहरूलाई ऐन जारी गर्ने खाले कुराहरू छन्। वर्षौँदेखि अस्थायी करारमा शिक्षकहरू काम गरिरहेका छन्, उनको स्थायित्वको कुरा उठाइरहेका छौँ। निजामतीतर्फ पनि तपाईँको सेवा सरसुविधाहरूको विषयलाई हामीले उठाइरहेका छौँ होइन। यी लगायत सामूहिक सुरक्षा कुराहरू छन्, अस्थायीमा छ, करारमा छ होइन, तर उसले सामूहिक सुरक्षा पाउन सकिरहेको छैन। र लगायत चाहिँ तपाईँको चाहिँ नि उत्पादन विधिका कुरा, रोजगारी विधिका कुराहरू र मुलुकमा चाहिँ आर्थिक कायापलट गर्ने खालका कुराहरूलाई चाहिँ अब कृषि क्षेत्रको विकासका कुराहरू।
यो सामाजिक सुरक्षाको अवस्था चाहिँ श्रमिकहरूको अहिलेको चाहिँ कुन लेभलमा छ? अहिलेको हामी चाहिँ कहाँनिर छौँ?
अब अहिले चाहिँ के छ भने हेर्नुहोस् इन्द्र सर, अहिले अब हाम्रो श्रम अभ्यास कस्तो रहेछ भने अब असङ्गठित अवस्थामा छ, 90% मतलब एभरेजमा चाहिँ असङ्गठित अवस्थामा छ। असङ्गठित श्रमिकहरू छन्। मैले त्यो के हो त भने असङ्गठित भनेको के हो भने श्रम कानुनले चिन्दैन, संविधानले पनि चिन्दैन, काम चाहिँ गरिरहेको छ त्यो श्रमिकले, तर त्यो मतलब चाहिँ के छ भने औपचारिक घेरामा आएको छैन। त त्यसमाले हामी के गर्न खोज्यौँ,
अनि यहाँ आफू चाहिँ अध्यक्ष पनि आफै अध्यक्ष भइरहने अनि त्यसपछि असङ्गठित छन् भन्न मिल्छ होला त?
असङ्गठित त्यसो नि, त्यसमाले हामीले त्यसमा सङ्गठित गर्ने काममा हामीलाई सङ्गठितको कुरा गर्नुहुन्छ भने नि तपाईँलाई यो पनि म डाटा भनिदिन्छु कि नेपालमा करिब 1.5 करोड मानिसहरू चाहिँ श्रम शक्तिमा छन्, अथवा चाहिँ अहिले तपाईँको चाहिँ 50-60 लाखभन्दा बढी मान्छेहरू चाहिँ रोजगारीमा लागिरहेका छन् होइन, चाहे पूर्ण मतलब चाहिँ उसमा होस् अथवा चाहिँ मतलब अर्ध होस् होइन, आंशिक होस् होइन, काम गरिरहेका छन्, तर they are not organise, तिनीहरू सङ्गठित हुन सकिरहेको छैन।
यहाँले सङ्गठित त बनाउनु पर्यो नि त। आंशिक होस्। त्यो त यहाँको पनि जिम्मेवारी होइन।
त्यसमा हाम्रो ट्रेड युनियन आन्दोलनको अहिलेको चुनौती भने यही त हो नि, ट्रेडको जुन एउटा सघनता हो नि होइन, डेन्सिटी अफ मतलब चाहिँ ट्रेड युनियन भन्छ हेर्नुहोस्, ट्रेडको सघनता कति छ त भन्नुहुन्छ भने अब 1.5 करोड तपाईँको श्रमिकहरू चाहिँ काम गर्छ भन्ने डाटा यदि तपाईँ स्वीकार्नुहुन्छ अथवा श्रम शक्ति छ भन्ने कुरा स्वीकार्नुहुन्छ र साँच्चीकै रोजगारीमा लागेको चाहिँ 50-60 लाख छ भनेर तपाईँ डाटा स्वीकार्नुहुन्छ भनेदेखि जम्मा अहिले 20वटा मतलब चाहिँ के भने मतलब 20 लाखभन्दा बढी श्रमिकहरू चाहिँ सङ्गठित भएका छन् ट्रेड युनियनमा। हेर्नुहोस्, त्यसमा ट्रेड युनियन
यो त मैले यहाँलाई पो प्रश्न गर्ने विषय हो झन्, होइन?
होइन, त्यसमा म भन्नु त्यसमाले अहिले हाम्रो ट्रेड युनियनका सामु के छ भने त्यो एउटा गहन अभिभारा छ, those who are unorganised होइन, अथवा तिनीहरू चाहिँ नि जो असङ्गठित छ, श्रम कानुनले चिन्दैन, उनीहरूमा चाहिँ के छ भने हामीले चाहिँ सङ्गठित गर्न सकेका छैनौँ, उनीहरूलाई सङ्गठित गर्नुपर्ने त्यो चुनौती छ। हेर्नुहोस्, मैले देखिरहेको हेर्नुहोस् होइन, जस्तो भन्नुहोस् न, हामीले पब्लिक सेक्टरको हाम्रो ट्रेड युनियन छ होइन, हामीले पब्लिक सेक्टर भन्ने बित्तिकै चाहिँ नि कलमजीवी बुद्धिजीवीको बिचमा हामी गइरहेका छौँ होइन। त्यो कलम अहिले अब यो सेवा क्षेत्र जति विस्तार हुँदै गइरहेको छ होइन, अहिलेको अर्थतन्त्रमा चाहिँ के छ भने सर्भिस सेक्टरको चाहिँ मतलब चाहिँ बाहुल्यता बढेर गयो, म्यानुफ्याक्चरिङ उद्योगहरूको चाहिँ मतलब चाहिँ हविगत भयो, मतलब के भने सर्भिस सेक्टर बढेको छ। हो, त्यो सर्भिस सेक्टरमा पनि असङ्ख्य तपाईँको रोजगारी सिर्जना भएको छ, त्यहीँभित्र श्रम शोषण छ होइन, अस्थायी करारमा चाहिँ काम गराउने होइन, सामूहिक सुरक्षा नदिने। त्यसमाले म यहाँले जुन सोध्नुभएको प्रश्नमा चाहिँ हाम्रो सामुमा अथाह दायित्व छ, असङ्गठित अवस्थामा रहेका श्रमिकहरूलाई सङ्गठित गर्नुपर्ने, उनीहरूलाई चाहिँ के छ भने औपचारिक दायरामा ल्याएर उनको जुन हकितको विषय छ होइन, सामूहिक सुरक्षा दिलाउने खालका कुराहरू, न्यूनतम तलब पारिश्रमिकहरू चाहिँ ग्यारेन्टी गर्ने खालका कुराहरू, यी कुराहरूमा हामी जानुपर्छ
अब यो जेनजी क्र्यासभन्दा अगाडि श्रमिकहरूको कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्ने पार्टीहरूले चाहिँ त्यसलाई चाहिँ समावेश गर्ने अवस्था र अहिले यो क्र्यास पछाडिको चाहिँ अवस्थाको अन्तर के हो?
होइन। अब विगतका चुनावहरूको एजेन्डा मलाई हेर्नुभयो इन्द्र सर भनेदेखि चुनावी घोषणापत्रमा थोरै केही कुरा त बोलेका हुन्छन् पार्टीहरूले, तर उही त्यो औपचारिकता जस्तो भएको छ। चुनावमा जाँदा एउटा मतलब चाहिँ घोषणापत्र लिएर जाने, तर चुनाव सकेर आएपछि संसदमा वा चाहिँ पार्लियामेन्टमा वा चाहिँ तपाईँको चाहिँ सरकारका नीति कार्यक्रममा नडाल्ने
व्यवहारिक रूपमा तात्विक अन्तर छैन भन्ने हो।
हो। त्यसो हुनाले आज गम्भीर प्रश्न के छ भने हामीले अब रखवारी गर्नु पर्यो। यो निर्वाचन भइरहँदाखेरि मतलब हामीले हाम्रा एजेन्डा कन्फाइन गर्नु पर्यो। 1 2 3 4 5 म अहिले भनिदिन सक्छु कि राजनीतिक अधिकार सहितको ट्रेड अधिकारको ग्यारेन्टी गर्ने खालका लागि दलहरू कमिटमेन्ट हुनु पर्यो, संविधानमै सुधार गर्नु पर्यो। जसरी अरू वर्ग तह समुदायको क्लस्टर बनेको छ पार्लियामेन्टमा प्रतिनिधित्व गर्नको लागि श्रमिक शब्द त्यहाँ थप्नु पर्यो। संविधान सुधारका क्रममा संवैधानिक आयोगको रूपमा श्रम आयोग गठन हुनु पर्यो होइन। दोस्रो कुरो, तेस्रो कुरो सामूहिक सुरक्षाको ग्यारेन्टी गरेर जानुपर्छ हरेक क्षेत्रमा, र यो अस्थायी करार ज्यालादारीहरूका पनि समस्यालाई हल गर्नुपर्छ। र चौथो कुरो, पाँचौँ कुरा भनेको चाहिँ के छ भने चाहिँ नि यो रोजगारीका अवसर सिर्जना गर्ने तहमा जानु पर्यो, सुधारहरू गर्नु पर्यो र उत्पादन र रोजगारी वृद्धि गर्ने होइन, यो काममा चाहिँ के छ भने लाग्नुपर्छ।
अब यहाँ
यिनै मूलभूत रूपमा हाम्रा यी एजेन्डाहरू हुन्छन्।
यो श्रम मन्त्रालयलाई यहाँले त्यो विषय उठाउँदाखेरि
अनि त्यति मात्रै होइन मतलब इन्द्र सर, जस्तो भनौँ न तपाईँको अहिले त यो त के भने सहरीकरण भएर देशव्यापी रूपमा गएको छ होइन। आज मैले अघि भने नि 1.5 लाख श्रमशक्ति छ भनेर हामी भन्छौँ र रोजगारीमा लागेको मान्छे 50-60 लाख छ भनिरहेको छौँ, तर एक्चुअल डाटा छैन। त्यसमा सरकारले राज्यले पनि श्रमिकहरूको चाहिँ के भने पञ्जीकरण गर्ने होइन, रेकर्ड अद्यावधि गर्नु पर्यो, कुन गाउँमा कुन वडामा कति श्रमिक काम गर्छन् र उनले चाहिँ तपाईँको वेतन पनि सरकारले निर्धारण गरेको पाउँछ पाउँदैन होइन, अथवा अर्ध मतलब आंशिक मात्रै वेतन पाउने काम गर्छ, त्यसको डाटा कलेक्सन गर्नुपर्छ। सामाजिक सुरक्षा पाएको छ कि छैन त्यो डाटा कलेक्सन गर्नुपर्छ। त यो श्रमिक पञ्जीकरण गर्ने खाले कुराहरू, श्रमिकलाई अन्याय भयो न्याय मतलब तत्कालै मतलब दिनुको लागि पनि मतलब हामी लाग्नुपर्ने हुन्छ। अब मोटामोटी यिनै मतलब
यो श्रम मन्त्रालयलाई यहाँहरूले महासङ्घले सधैँ भन्ने विषय के हुन्छ? एक लाइन
होइन। अब श्रम मन्त्रालय वास्तवमा के छ भने हिजोकै केन्द्रीकृत मतलब चाहिँ संरचनामा चलिरहेको छ। श्रम क्षेत्र फैलावट भयो, राष्ट्रव्यापी रूपमा गयो, अनि श्रम मन्त्रालय छ, श्रम विभाग छ, अनि कति 9-11वटा श्रम कार्यालय छ हेर्नु देशभरिमा। जबकि जिल्ला कति छ त भन्नुहुन्छ भने 77 जिल्ला छ, अनि श्रम कार्यालय कति मतलब 11वटा। त्यसो हुनाले श्रमको संरचना विस्तार गर्नु पर्यो, श्रम प्रशासन विस्तार गर्नु पर्यो, ताकि तल पालिका तहसम्म तपाईँको चाहिँ के भने श्रम अभ्यास, अनुचित श्रम अभ्यास भइरहेको छ होइन।
फेडरल स्ट्रक्चरमा।
अहिले एक्सप्लोइटेसन अफ लेबर भइरहेको छ, श्रम अभ्यास न्यूनतम।
अब यहाँले आम श्रमिकहरूलाई यो प्लेटफर्म मार्फत के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने देशभरका मतलब श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा कि यो जुन मतलब चाहिँ नि अहिले जुन आम निर्वाचन भइरहेको छ होइन, हुँदैछ, हामीले श्रमिकहरूले हामीले भएका मतलब समस्याहरू हामीले उजागर गर्नुपर्छ र राजनीतिक पार्टीहरूलाई खबरदारी गर्नुपर्छ। हामी श्रमिकहरूका जुन समस्या छन् यी समस्याहरूलाई चाहिँ नि जसले चाहिँ तपाईँको चाहिँ नि सम्बोधन गर्छु भन्ने कमिटमेन्ट गर्छ, त्यस्तो पार्टीलाई, त्यस्ता चाहिँ मतलब दलहरूलाई, त्यस्ता उम्मेदवारलाई भोट दिने हिसाबले जानुपर्छ। र यतिखेर हामीले श्रमिकका चाहिँ माग र मुद्दालाई मतलब के छ भने रखवारी गर्ने
अब यहाँले आफ्ना सहयोद्धाहरू महासङ्घका अरू सङ्घहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। अब यो ट्रेड युनियन आन्दोलनलाई हामी के छ भने चाहिँ नि अब अहिले कस्तो भइरहेको छ भने युनियन आन्दोलन पनि चाहिँ भने हामी मतलब चाहिँ नि बेग्ला बेग्लै चुला चौका बालिरहेका छौँ क्या।
किन त्यस्तो भएको?
अब वैचारिक हिसाबले तपाईँको चाहिँ नि अब प्रगतिशील समाजवाद एउटा मतलब चाहिँ उस छ, अर्को सोसल डेमोक्रेट छ। तर अब यहाँ प्रगतिशीलका नाममा पनि तपाईँको चाहिँ नि अब बेग्लै बेग्लै चुला चौका बाल्ने काम छ। तपाईँ यदि समाजवादी हुनुहुन्छ, प्रोग्रेसिभ हुनुहुन्छ भने एउटै युनियन बनाएर पनि हामी जानुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ ठिक छ, डेमोक्रेट मतलब सोसल डेमोक्रेटको साथीहरूले एउटा बनाइरहेको होला। यो
त्यसपछि त राजनीति नै सकियो नि, एउटै चुलो बालेपछि त।
त्यसमा होइन, त्यो राजनीति कसरी सकिन्छ त? समाजवादी प्रोग्रेसिभहरू एउटै युनियन बनाएर जाने भन्ने कुराले झन् राम्रो भएन। आज हामीले के गर्नु, ट्रेड युनियन आन्दोलनलाई एकताबद्ध बनाउनु परेको छ होइन। एकताबद्ध बनाएर जाने काम पनि हामी गर्नुपर्ने हुन्छ र हाम्रा चाहिँ नि सङ्गठनहरूलाई चाहिँ विस्तार गर्ने, देशव्यापी रूपमा लैजाने काम पनि गर्नु पर्यो। हाम्रा ट्रेड युनियनहरूलाई होइन, पेसागत सङ्गठनहरूलाई विस्तार गर्नुपर्छ र एउटा सुदृढ शक्ति निर्माण गर्ने काममा पनि हामी लाग्नुपर्छ भन्ने नै मलाई लाग्छ।
अन्तिममा मैले यहाँलाई सोध्न छुटाएर यहाँले आफैले भन्न खोजेको विषय छोटोमा बताइदिनु।
अब यहाँले जुन ढङ्गले अहिले मतलब चाहिँ हाम्रो छलफल बहस भयो, म के भन्न चाहन्छु भने जुन ढङ्गले अहिले देशमा एउटा राजनीतिक सङ्कट सिर्जना भएको छ, संवैधानिक सङ्कट सिर्जना भएको छ, आर्थिक सङ्कट सिर्जना भएको छ, आर्थिक सङ्कट पनि छ नि त होइन। त्यसमाले राजनीतिक सङ्कट, संवैधानिक सङ्कट मतलब चाहिँ र आर्थिक सङ्कट छ। यो सङ्कटलाई चाहिँ के छ भने मतलब चाहिँ मोचन गर्नुको लागि, प्राप्ति गर्नुको लागि चाहिँ नि निर्वाचन नै एकमात्र तपाईँको चाहिँ माध्यम हो होइन। यो निर्वाचनलाई हर हालतमा पनि हामीले सम्पन्न गर्नुपर्छ र त्यसमा चाहिँ नि अब सबै राजनीतिक पार्टीहरू चाहिँ लाग्नुपर्छ र निर्वाचन मार्फत चाहिँ के छ भने बन्ने सरकारले अहिले मुलुकमा देखा परेको जुन सङ्कट छ, आर्थिक सङ्कट छ, गरिबी छ, बेरोजगारी छ, अभाव छ होइन, र चाहिँ नि अब मान्छेहरू चाहिँ नि अब रोजगारी पाउन नसकेर 70-80 लाख मान्छेहरू विदेशतिर भौतारिएको अवस्था छ।
निर्वाचनबाट नयाँ स्वरूप आउँछ हो?
आउनुपर्छ।
निर्वाचनले त पात्र मात्र फेर्छ नि, प्रवृत्ति त फेर्दैन नि त। अनि त्यसोले तपाईँले कसरी भन्न सक्नुहुन्छ कि नयाँ स्वरूप आउँछ?
त्यसमा यसो होइन, त्यसमा नीति विचार कार्यक्रमको आधारमा हुन्छ नि त। जस्तो अहिले हामी किन भोट दिने त होइन, मुलुकको आर्थिक कायापलट गर्नुको लागि आर्थिक विकास गर्ने मुख्य एजेन्डा छ नि त होइन। सुशासन कायम गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा र व्यापक रूपमा उत्पादन वृद्धि गर्ने अहिलेको चाहिँ राष्ट्रको एजेन्डा छ। आर्थिक सामाजिक रूपान्तरण गरेर हामी मतलब के छ भने समाजवादको दिशामा जानुपर्छ भन्ने जो कोर्स छ, जुन कार्यभार छ, हामी संविधानले लेखेको छ। त्यसमा त्यो दिशामा जानको लागि चाहिँ नि त्यस्तो खालको चाहिँ शक्तिहरू, त्यस्तो विचार लिएका होइन, त्यस्तो आर्थिक विकासको चाहिँ मतलब कार्यक्रम लिएर अगाडि बढ्ने शक्तिहरूलाई चाहिँ के छ भने हामीले निर्वाचनमा जिताउनु पर्ने हुन्छ, विजयी गराउनु पर्ने हुन्छ। त्यस अर्थमा यो चुनावको चाहिँ के भने महत्त्व छ भन्ने कुराहरू हो।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँका सङ्कल्पहरूले सिङ्गो आम नेपाली जनता, श्रमिकहरूलाई चाहिँ राम्रो लाभ पुगोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेमल खनाल। उहाँ पेसागत महासङ्घ नेपालका अध्यक्ष, साथसाथै नेपाली कम्युनिस्ट पार्टीका नेता। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।